माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीले आइतबार पार्टी स्थापना भएको पहिलो पटक महाधिवेशनको उद्घाटन गर्यो। प्रज्ञा प्रतिष्ठान कमलादीमा नेकपा यसको महाधिवेशन उद्घाटन कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई, गृहमन्त्री तथा रासोपा सभापति रवि लामिछाने सहितका नेताहरूको सहभागिता रह्यो। तर एमाले अध्यक्ष केपी शर्मा ओली भने अनुपस्थित रहे। ओली नेकपा यसको कार्यक्रममा उपस्थित भएनन् नै नेकपा एमालेका कुनै पनि नेता त्यहाँ पुगेनन्। अर्थात् सिङ्गो एमाले नेकपा यसको पार्टीको महाधिवेशन बहिष्कार गरेको हो।
वास्तवमा यी सबै कुराको बारेमा हामीले गम्भीर चिन्तन गर्नुपर्ने, छलफल गर्नुपर्ने आवश्यकता छ। यसका निम्ति वास्तवमा नेपालका कम्युनिस्ट पार्टीहरूमा एकता, सहमति, लोकतान्त्रिक शक्तिहरूमा सहमति, देशभक्त शक्तिहरूमा सहमतिको आवश्यकता छ।
एमाले महाधिवेशन नै बहिष्कार गरेपछि अध्यक्ष माधव कुमार नेपाल रिसले चुर भए। अध्यक्ष नेपालले एमाले अध्यक्ष ओलीले दुईपटक संसद विघटन गर्नु संविधान र कानुन सम्मत नरहेको र स्वीकार गर्न नसकिने समेत बताए। उनले प्रधानमन्त्री पुष्पकमल दाहालतिर हेर्दै ओलीले संसद विघटन गर्न जायज रहेको भनिरहेको भन्दै फेरि संसद विघटन हुनेतर्फ सचेत रहन आग्रह गरे।
त्यसले गर्दाखेरि हुन सकेन। म्यासेजसम्म पठाइदिएको छु डिटेलमा, म्यासेज पाएको पनि सूचना पाएको छु, तर भर्खर 3 वर्षको घाउ अझै पनि आलो छ, त्यसैको असर बाँकी होला। राजनीतिमा यस्ता कुराहरूले पचाएर जान सक्नुपर्छ। त्यसो हुनाले नआउँदाखेरिको धेरै गुनासो पनि नगरौँ, सबैप्रति सद्भाव राखौँ, कुनै घृणाभाव राख्नुपर्ने आवश्यकता छैन। यो यात्रामा यस्तो भइरहन्छ, अगाडि बढिन्छ, लक्ष्यमा पुगिन्छ। यही विश्वासको सहयोग बढ्नको लागि आह्वान गर्दै म टुङ्ग्याउँछु। धन्यवाद। लाल सलाम।
3 वर्ष अघि विक्रमसम्म 2078मा तत्कालीन नेकपा विभाजन हुँदा माधव नेपालले केपी ओली अध्यक्ष रहेको दल नेकपा एमाले फुटाएर नेकपा एकीकृत समाजवादी पार्टी खोलेका थिए। तत्कालीन प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले संविधान र कानुन विपरीत संसद विघटन गरेको भन्दै पार्टी नै फुटाएपछि ओली र नेपाल बीचको सम्बन्ध पानी बाराबारको भएको थियो। पछिल्लो सत्ता सहकार्यमा केही नजिकिएका ओली माधव बीचको सम्बन्ध भने उतार चढावपूर्ण छ। त्यसो त एमाले अध्यक्ष ओलीले अध्यक्ष नेपालले पार्टी फुटाएको रिस फेरेको हुन सक्ने अनुमान गरिएको छ। सार्वजनिक रूपमा नै नेपालको आलोचना गर्ने गरेका ओलीले उनको महाधिवेशन बहिष्कार गरेपछि सत्तारूढ गठबन्धन बीचको सम्बन्धमा थप दरार ल्याउन सक्ने सम्भावना बढेको छ।